रहेछ। त्यो पानी चाहिँ मैले हेरेको एकदमै टल्किने मोती जस्तो त्यो पानी है, टल्किने। अनि यसो हल्का हल्लाएको त त्यो पानी त त्यो कर्कोलोको पानीमा त यसरी घुमेको कि डल्लो भएर। अनि एकछिन अलिक राम्रोसँग हल्लाएको त त्यो पानी त एकदमै त्यो कर्कोलोको पात घोप्टियो, अलिक हल्का कोल्टे भएको त त्यो पानी सट्टै भुइँमा झऱ्यो अनि हराइहाल्यो त्यो पानी। अनि मान्छेको जीवन चाहिँ कर्कलोको पानी पनि भन्दछ होइन। मानिसको जीवन फुल पनि भन्छ, मानिसको जीवन बादल पनि भनेर भन्दछ। अनि हाम्रो जीवन क्षणिक होइन, यो संसारमा प्रभुले हामीलाई जन्म दिनुभयो, ल्याउनु भयो। त हामीलाई ल्याउनु भएको उद्देश्य चाहिँ हो परमेश्वरलाई महिमा दिनुपर्छ, परमेश्वरको राज्य स्थापना गर्नुपर्छ, प्रभुको काम गर्नुपर्छ भनेर हामीलाई प्रभुले ल्याउनु। हामीलाई परमेश्वरले बिना उद्देश्य ल्याउनु भएको छैन, ठुलो उद्देश्यको साथमा ल्याउनु छ। यस कारणले गर्दा हामी परमेश्वरलाई त्यो उहाँको उद्देश्यलाई हामी पुरा गर्नुपर्छ। सकेर भए पनि, नसकेर भए पनि, दुःखमा भए पनि, सुखमा भए पनि हामीले परमेश्वरको महिमा गर्नुपर्छ। यस कारणले गर्दाखेरि मानिसको जीवन धेरै कुरासँग तुलना गरिएको छ। धेरै कुरासँग तुलना गरिएको, घाँससँग तुलना गरिएको, पानीसँग तुलना गरेको, बाफसँग तुलना गरेको होइन। मानिसको जीवन बगेको खोला हो भनेर भन्छ होइन। एउटा भजन गाउँछौँ हामीले, हाम्रो यो जीवन घाम छाया मात्रै हो। मानिसको जीवन केटाकेटी हुँदाखेरि, सानो बच्चाहरू हुँदाखेरि कहिले म पनि आमा बाउ जत्रो हुने भनेर एक प्रकारको होइन चाहना हुन्छ नि होइन। पहिला पहिले म आमा बुवाहरूले घाँस काट्न पठाउनुहुन्थ्यो, अनि त्यो घरको खोपामा कचिया राख्थ्यो, घाँस काट्ने कचिया राख्नुहुन्थ्यो आमा बुवाहरूले। अनि त्यहाँनिर भेट्दिनँ थिएँ मैले तन्किँदाखेरि के, यसरी तन्किँदाखेरि सानोमा, अनि म भेट्दिनँ थिएँ। अनि आमालाई निकाल्नु आउँथेँ कचिया, अनि मैले अलिकति बाहिरबाट डोको ल्याएर डोको घोप्टाएर अनि माथि कचिया निकाल्थेँ, अनि म घाँस काट्न जान्थेँ। म कहिले अब जत्रो भएर यो कचिया मजाले निकाल्न पाउँछु, हँसिया, कचिया हँसिया पनि भन्छ होइन घाँस काट्ने लाई। अनि कहिले म आमा बाउ जत्रो भएर यो हँसिया निकाल्नुलाई सजिलो हुन्छ भनेर भन्थेँ। अनि सानो हुँदाखेरि ठुलो आमा बाउको जत्रो म कहिले हुने भने है। अनि त्यसपछि जवान हुन्छ, जवानबाट अब होइन बिस्तारै बिस्तारै पाको उमेर हुँदै जान्छ। अनि मान्छेको जीवन अन्तमा कति साह्रो छिटो बित्दो रहेछ भन्ने कुरा लाग्छ मलाई। अहिले बितेका दिनहरू यति छिटो बितेछ भन्ने कुरा मलाई लाग्छ। यस कारणले गर्दा मान्छेको जीवन धुलोसँग तुलना गरेको छ। मान्छेको जीवन एक दिन धुलोमा मिसिन्छ, माटोमा मिलेर जान्छ। तर प्रभुले तपाईँ अनि मलाई यही शरीरमा फेरि अनन्त जीवन फिट गरिदिनु भएको छ र हामी धुलोमा गए तापनि एक दिन प्रभुको राज्यमा हामी आत्मिक र एउटा महिमित शरीरमा प्रभुसँग हामी सधैँ हुनेछौँ होइन। यस कारणले गर्दाखेरि हामी टाढा टाढा छौँ, हामी युएसएमा छौँ, क्यानाडामा छौँ, नेपालमा छौँ, इन्डियामा छौँ, भुटानमा छौँ, तर प्रभुको राज्यमा हामी सधैँ एक दिन हामी सँगै हुनेछौँ प्रभुको राज्यमा। हालेलुया। हाम्रो विश्वास र हाम्रो आशा भनेको यही नै हो होइन। अनि सबै नै विश्वास गर्ने, विश्वास नगर्ने एक दिन सबै पुनर्जीवित पारिनेछ। त्यसपछि ख्रीष्टमा विश्वास गर्ने चाहिँ अनन्त राज्यको लागि अनन्त राज्यमा लगिनेछ। ख्रीष्ट येशूमा विश्वास नगर्नेहरूलाई मृत्यु चखाउनको लागि नरकमा पठाइनेछ। अनि ख्रीष्टमा विश्वास गर्नेहरू प्रभुको राज्यमा सधैँ आनन्दै आनन्द परमेश्वरलाई प्रशंसा र महिमा गरिरहनेछ। र ख्रीष्टमा विश्वास नगर्नेहरू नरकमा कष्ट भोगिरहनेछन्, कष्टमा उनीहरू रोइ कराई गर्नेछन्। बाइबलले यही कुराहरू बताउँदछ। त्यसै कारणले गर्दाखेरि हामीलाई परमेश्वरले अनन्त जीवन दिनुभएको छ र हामी एक दिन भौतिक शरीर यो माटो मिले तापनि त्यही शरीरबाट फेरि एउटा अनन्तको जीवन, एउटा महिमित शरीर प्रभुले हामीलाई दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि लेखकले त्यही कुरा बताउँदछ, तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसको सन्तान, मानिसका सन्तान हो, धुलोमा फर्किजाऊ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बितिगएको एक दिन जस्ता मात्र छन्, अथवा रातको एक पहर जस्तै। तपाईँले मानिसहरूलाई मृत्युको निन्द्रामा बगाइलानुहुन्छ। तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्, यद्यपि त्यो बिहान मौलाउँछ र बेलुकी त्यो सुकिहाल्छ भनेर भन्छ, हैन। घाँस हामीले काट्छौँ अनि बिहान घाँस काटेर राख्यौँ भने बेलुकासम्ममा त्यो सुकिहाल्छ, हैन। हामीले घाँस काटिसकेपछि सुकिहाल्छ, नकाट्दासम्म जस्तो त्यस्तै हुन्छ, सुकिहाल्छ। मानिसको जीवन चाहिँ घाँससँग धुलोसँग तुलना गरिएको छ। र हाम्रो जीवन के छ? केही पनि छैन। मान्छेले एउटा छोटो जीवन लिएर आएको छ। कतै मान्छेले घमण्ड गर्छ, धाक धमाक दिन्छ, होइन, विभिन्न कुरा गर्छ, मानिस भावनामा हुन्छ, ती विभिन्न कुराहरू हुन्छ। र साँच्चै प्रभुको वचनमा हामी गहिरिएका छौँ भने, सोच्छौँ भने घमण्ड गर्नु व्याप्त भइरहन्छ, होइन। एक दिन सबै हामी माटोमा जानुपर्छ अनि ख्रीष्टमा विश्वास गरेका चाहिँ प्रभुमा अनन्त जीवन पाउनेछन्, अनन्तको घरमा जानेछन्। यस कारणले गर्दा घमण्ड गर्नु, होइन, लोभ गर्नु, यी सबै कुरा चाहिँ प्रभुको महिमा नहुने काम। यो चाहिँ संसारिक कुराहरू, स्वर्गीय कुराहरू होइन, स्वर्गीय विचारहरू होइन, संसारिक होइन, माथिको कुरामा ध्यान देऊ भनेर कलस्सीको पुस्तक 3 अध्यायमा भन्दछ। र हामी प्रभुको महिमाको निम्ति ध्यान दिने व्यक्तिहरू हौँ। त्यसै कारणले गर्दाखेरि अब हामी 7 देखि 10 सम्म हेर्नेछौँ। हामी तपाईँको क्रोधमा भस्म भएका छौँ र तपाईँको आक्रोशमा हामी आतङ्कित छौँ। तपाईँले हाम्रा अधर्म आफ्नै सामुन्ने राख्नुभएको छ। हाम्रो गुप्त पापहरू तपाईँका उपस्थितिको प्रकाशमा छन्। हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछ। सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौँ। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडिजान्छौँ भनेर भन्दछ। अब हामीले हेर्दाखेरि चाहिँ अब यहाँ के देख्छौँ भन्दा लेखकले चाहिँ हामी तपाईँको क्रोधमा भस्म भएका छौँ र तपाईँको आक्रोशमा हामी आतङ्कित छौँ भनेर। परमेश्वरको क्रोध हामीले प्रष्ट देख्ने चाहिँ मिश्रबाट इजरायलीहरू जब कनान देश प्रवेशको निम्ति आए अनि आएपछि बिचमा उनीहरू धेरैचोटि गणगण गरेका छन्। परमेश्वरले उनीहरूलाई यात्रामा ल्याउँदै गर्नुहुँदाखेरि उनीहरू धेरै गणगण गरेका छन्। हामी मिश्रमै फर्किन ठिक छ भनेर भन्छ। हामीलाई यो मरुभूमिमा मार्नको लागि ल्याउनु भयो, हामीले तिर्खाले मर्न आँट्यौँ भनेर भन्छ। अनि मोसाले चट्टानबाट पानी खुवाएका छन्, पिउनु दिएका छन्। लाल समुद्र तरेर आए, त्यत्रो लाल समुद्र दायाँ बायाँ पर्खाल भयो, उभानो भूमि भएर लाल समुद्र तरेर बाहिर निस्के। अनि बाहिर निस्किसकेपछि परमेश्वरलाई उनीहरूले कति मिरियम ले मैजडी बजाएर प्रभुलाई प्रशंसा र महिमा चढाएको छ। अनि छेउमा लाल समुद्र तर्नुभन्दा छेउमा आइपुगेपछि त्यहाँनिर इजरायलीहरू बसेको ठाउँमा परमेश्वरले एकदमै उज्यालो ज्योति दिनुभयो, मिस्रीहरूतिर चाहिँ अन्धकार पारिदिनु भयो। अनि परमेश्वरले इजरायलीहरूलाई सुरक्षा दिनुभयो। रातमा बादलको खाँउ भएर दिनमा, रातमा आगोको ज्वाला भएर दिनमा बादलको खाँउ भएर उनीहरूलाई सुरक्षा दिनुभयो।